हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला हैन? अनि मैले चाहिँ हात देखिहाल्नु होला, आज मैले यस्तै हातले हजुरहरूलाई नमस्ते गरेँ साथीहरू हैन। अनि त्यस पछाडि आज म किन यस्तो हात लिएर डुलिराखेको छु भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने आज चाहिँ म बनाउन आँट्दैछु चुल्हा है। यहाँनिर माटो मुसेँ, माटो मुस्ने बेलामा चाहिँ फोनमा कल आयो। अनि कल आएपछि मैले भिडियो बनाउन चाहिँ अनि मैले चाहिँ माटो मुछेर यहाँनिर बाल्टीमा रेडी गरिसकेको छु। आज चाहिँ यहाँनिर चुल्हा बनाउन लागेको। यहाँ यसो भाँडाको आकार दिएर चाहिँ चुल्हा बनाउनु पर्यो। अनि आजको छोरीको बर्थडे पनि छ, अनि छोरीको बर्थडेमा जानको लागि भए पनि छिटो छिटो गर्नुपर्ने छ है साथीहरू। अनि स्यासै भइरहेको छ माटो मुछेकाले। अनि चुल्हा सुल्हा बनाएर के कस्तो हुन्छ त है। यहाँनिर यति धेरै दाउराहरू छ, सदुपयोग गर्नु पर्यो, जाडो लागेको छ होइन। आगो ताप्न त मजा आउँछ। अनि किन चुल्हा नबनाइकन बस्ने भन्ने सोचले चाहिँ मैले आज चुल्हा बनाउन लाग्दैछु। सो के कस्तो हुन्छ मेरो चुल्हा, मैले बनाएको चुल्हा के कति रहेछ, मेरो चुल्हा बनाउने ढङ्ग हेर्दै गर्नु होला। अब फर्स्ट टाइम बनाउन लागेको छु, कस्तो बनाउँछु है। सुपति इँटा राखेर चाहिँ गर्न लागेको छु होइन साथीहरू। इँटा राखेर यहाँनिर चाहिएको खण्डमा अझै अझै इँटाहरू थप्दै यसलाई अग्लो बनाउँदै समेट्दै जानेछु। सो ढिला नगरी सुरु गरौँ। मैले बनाएको चुल्हाको फाइनल लुक चाहिँ यस्तो भयो। कस्तो लाग्यो कमेन्ट्स गरेर भनिदिनु होला है। मैले मोबाइल यहाँनिर राखेर म लाइभमा पनि बसेको थिएँ अघि। अनि यस्तो खालको चुल्हा बनाएँ साथीहरू, कस्तो लाग्यो भनिदिनु होला कमेन्ट्स गरेर। अनि म पनि मान्छे त कलाकारै हो नि त होइन, खतरै हो नि त है। आफूले आफूलाई चिन्न नसकेको क्या, म कस्तो खतरा चुल्हा बनाउँदो रहेछु भनेर भन्नु अरे है। भनेर त।
वर्षा।
अनि तिमीले त भित्र सजाउने बेलुन त खेलाएर सकेछौ त। हेलो बाबा, त बेलुन झर्ला है तल भित्र छिन् सानो त बेलुनभित्र टाँस्ने हो है। यता चाहिँ केटाकेटीहरू खेल्दैछन् होइन। मोटी स्कुल गएर आयो खै बर्छु बर्थडे गर्ल, खै बर्थडे गर्ल गयो। तिम्रो गिफ्ट
यो चाहिँ कस्तो राम्रो, यो गुडिया लाबरले पो बनाएको। कसले लगाइदियो?
यो चाहिँ के हो?
खोल्नु त,
साथीहरूको गिफ्ट खोल्नु त के के छ। अनि तिम्रो बर्थडेको लुगा यहाँनिर उभिदेऊ त हेरौँ कति राम्रो देखिएछन् हाम्रो बर्थडे गर्ल। घुमिदेऊ सर।
वर्षा देखाउनु त लाबरको।
वाउ, अघि सरप्राइज दियो अरे, सबै भुइँभरि टिलटिले टल्काइसकेछन् केटाकेटीहरूले।
फुलके सेट लाउन आँटे तिम्रो लाबरबाट बनाएको गुडिया
ए लु
कस्तो राम्रो।
यस्तो राम्रो, कति स्विट होइन। ल मिली मिली खेल्नु हस् सबैजना हस्।
कस्तो मजा आउँदो रहेछ।
त्यो त पुलाउको चामल होला नि बिरयानीको। केटाकेटी छन्।
अनि त्यसलाई नै पुलाउ बनाउँदा भइहाल्यो त, बिरयानी बनाउने अरे।
मम्मी त्यसै भन्नुहुन्छ।
ए
बिरयानी बनाउने अरे यो अब धेरै केटाकेटी पनि छन् होइन। यसो बिरयानी बनाउनु, त्यो चामलको भात पकाइदिनु नराम्रो है।
हुन्छ।
भरे ढाडिएको न तीमाथि सुकी होला।
हेलो छोरी, ह्याप्पी बर्थडे।
हाई, thank you.
कपाल आउँछु। आज चाहिँ मेरो छोरीको बर्थडे। अनि यहाँनिर मामु बिनाको फर्स्ट बर्थडे नि। मामुको याद आएको छ कि छैन छोरी?
आउँदैछ अलिअलि।
आफ्नो मामुको नि याद आउँदैन त? रुन चाहिँ नरौ हस् हस् रुन्न।
हेर्न
अनि आफ्नो लागि आफै डेकोरेसन गर्दैछिन् सानोले चाहिँ। यहाँनिर चाहिँ आफूले गिफ्ट पाएको फुलहरू सजाइछिन् अनि कपडा मिलाउँदैछिन्। अनि हामी चाहिँ पुलाउ पकाउनका लागि आगो बाल्दैछौँ। भित्र ग्यास सानो भयो होइन। अनि यहाँनिर चाहिँ छोरीको बर्थडेमा पुलाउ बनाउनका लागि तिमीहरूले के गरेको?
लिन्डा पनि
अँध्यारो भइसक्यो, साँझ परिसक्यो। अनि पुलाउ पकाउनका लागि सामान लिन पठाएको मान्छे चाहिँ अझै आएको छैनन्। अनि यता आउँदै चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ पुलाउ पकाउनका लागि सब थोक रेडी गर्दैछु है साथीहरू। यहाँ कालो के परेछ, यहाँनिर आगोमा बसेर चाहिँ पुलाउ पकाउनु पर्यो भनेर चाहिँ है यहाँनिर मसला ससला रेडी गऱ्यौँ होइन। अनि छोरा सानो नगर्नु, राख राख राख। ए हाम्रो पुलाउ पानी नहालिकनको पुलाउ यस्तो भएको छ होइन। भुट्दैछु म चाहिँ, अब यसमा पानी हाल्ने, नपाकिकन खान मन लाग्यो त यार मलाई त। धेरै मरमसला चाहिँ छैन र पनि आफूले पकाएको तारिफ आफै गर्दैछु क्या म चाहिँ। चिसो चिसो छ अनि त्यही भएर ज्याकेट लाएर चाहिँ यहाँनिर बस्दैछु आलो सर्ट।
अल्लार हालेको हुन्छ, तर पानी त अझै चाहिन्छ। ल यति भए चाहिँ हुँदै गर्छ, अहिले फेरि चाहिन्छ। कस्तो हुने यो कुनै धेरैजनामा पकाएको पुलाउ। यहाँनिर चाहिँ पुरै आगोवाला भाँडामा पकाइरहेको छु कि मैले चाहिँ, आगोमा पकाउने भाँडामा। लाइन पनि गयो होला। ओ केटाकेटीहरू कता कता छौ? त्यसलाई नै जलाऊ, त्यसलाई नै जलाऊ।
यहाँ छ।
To you.
Happy birthday भयो भयो। यता हेर।
त्यो भाइलाई छेउमा राख त्यहाँ। बस।
लास्टमा काटेर बाँड्ने। यहाँनिर चाहिँ हाम्रो सेकेन्ड लट मासु पाक्दैछ है साथीहरू। अनि त्यस पछाडि यहाँनिर फर्स्ट लट पाकिसक्यो। खै हौ यहाँनिर फर्स्ट लट। अनि यहाँनिर हाम्रो सुत्केरी छोरी, तिम्रो भाइरल नाम होइन सुत्केरी छोरी, सुत्केरी छोरी यहाँनिर फोनमा बोल्दैछिन् है, यिनको भाइरल नाम। अनि हाम्रो यहाँनिर छ इको पुलाउ रेडी है, पुलाउ रेडी। अनि हाम्रो लागि पनिरको सब्जी, सागको सब्जी, अचारहरू छ यहाँनिर अझै रेडी हुँदैछ। अनि यहाँनिर फेरि सेकेन्ड लट पुलाउ। दादा
ए ल मलाई हौ कताबाट हौ?
भिडियो गरेको नि त नि, कताबाट हुनु र। यहाँनिर हाम्रो सलाद। अनि यहाँ त खाली रहेछ त।
हेलो,
लु केटा लगाइदियो बुनिहरूमा।
पुलाउ पस्किँदैछु, पुलाउ पस्किँदैछु, अचार।
रेणु रेणु जो भयो भने एकजना गएर त्यो केक बाँड्दै बाँड्दै
हजुर हजुर, ए हुन्छ दादा, ल म आएँ दादा।
एकटी पस्केपछि
यति भइसक्यो अब केक बाँडौँ।
लु अब यसमा है ल
धेर खायो भने सकिन्छ क्या, आर्यलाई दिनुपर्ने। छोरी
भयो है, थोरै मात्र राखिदेऊ।
मलाई यसो गरेर समार,
दाइको बुढी खोइ
उता खाना खानु हुँदैछ, खाना खानु हुँदैछ
दिएर
मलाई तानेर लिएर आएको, मा यहाँ आउनु त, यहाँ आउनु त अरे नि, किन भनेको छिटो जानु न, केक सकिन आँटिसक्यो, म खाना पाउँछु।
हो। यता हेर त हो,
यता मैले मेरो छोराको लागि पो।
अब चाहिँ भयो है, धेरै पैसा है।
हस्, Happy birthday to you Arya.
हस्
आमाले नदिकन छोरालाई पुग्दैन के।
हजुर, ए हुन्छ।